नेपाली काङ्ग्रेस र माओवादीले नाकाबन्दीको बारेमा एकदमै ढुलमुले अडान लिइरहेका थिए, तर ओली दृढ रूपमा नाकाबन्दीको विपक्षमा उभिए।
हाम्रो अगाडि कुनै विकल्पै छैन। हामी विकल्पहीन अवस्थाभित्र विकल्प खोजिरहेका छौँ। यही विकल्पहीनताका बीचमा विकल्प खोजेर समस्याको हामीले समाधान।
नाकाबन्दीकै बीचमा उनलाई भारतले औपचारिक भ्रमणमा बोलायो, तर उनले नाकाबन्दी अन्त नहुँदासम्म भारत भ्रमणमा नजाने निर्णय लिए।
भयानक नाकाबन्दी 5-5 महिनासम्म राष्ट्रलाई प्याक प्याक बनाएर।
कुनै पनि देश भूगोल, जनसङ्ख्या र अर्थतन्त्रको हिसाबले सानो ठुलो भए पनि सबै मुलुकको समान हैसियत हुने भन्दै सार्वभौमिक समानताको आधारमा सम्बन्धलाई अगाडि बढाए। उनी पपुलर हुनका लागि आफ्नो अडान र नीतिमा सम्झौता गर्दैनन्, जुन कुरा नेपालका लागि तत्कालीन भारतीय राजदूत रञ्जित रेले आफ्नो पुस्तकमा समेत उल्लेख गरेका छन्। एकातिर उनीमाथि आफै चुनाव जित्ने ठूलो चुनौती बाँकी छ भने अर्कोतिर पार्टीको साख जोगाइराख्ने चुनौती छ। आदरणीय दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु न्युजमा यहाँहरूलाई स्वागत छ। म विदुर खतिवडा। आज म नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्रीका दावेदार उम्मेद्वार केपी ओली सम्बन्धी रिपोर्ट लिएर प्रस्तुत भएको छु। इतिहासकै सर्वाधिक कठिन मोडमा ओली, के के छन् उनका सबल र दुर्बल पक्ष? पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला झापा क्षेत्र नम्बर 5 मा घरदैलो कार्यक्रममा व्यस्त छन्। पहिलो संविधान सभाको निर्वाचन 2064 बाहेक 2048 साल यताका सबै निर्वाचन सहजै जितेका ओली सम्भवतः पहिलो पटक यति गहन र मिहिन चुनावी अभियानमा छन्। यस अगाडि केही समय जाने, आमसभामा सम्बोधन गरेर फर्कने र देशव्यापी चुनाव प्रचारमा होमिने ओली यति बेला पूर्ण रूपमा आफ्नो निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित छन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह ओलीलाई हराउनकै लागि झापा 5 मा गएपछि यसपटकको निर्वाचन ओलीका लागि फलामको चिउरा बनेको छ। उनका लागि पहिले जस्तो सहज र अनुकूल वातावरण छैन। भदौ 23 गते प्रहरीको गोलीबाट 19 जना विद्यार्थी मारिएको घटना ओलीका लागि राजनीतिक जीवनकै एक दाग बन्न पुगेको छ। यति मात्र होइन, विगतमा प्रधानमन्त्री हुँदा उनी आफैले बाँडेका र घोषणा गरेका महत्वाकांक्षी आयोजना यति बेला उनकै लागि गलपासो बन्न पुगेको छ। यी चुनौतीका बावजुद पनि ओली एक पुराना, पाका र अनुभवी राजनीतिज्ञ हुन्, जसले नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। यो भिडियोमा म आज तपाईहरूसँग उनका केही सबल र दुर्बल पक्षमा केन्द्रित रहेर 5 बुँदा केलाउन गइरहेको छु। दृढ अडान र प्रतिकूल निर्णय लिन सक्ने नेता। केपी ओली त्यस्ता नेता हुन् जसले आफ्नो पार्टी र आफ्नो प्रतिष्ठाको ख्याल नगरी कुनै पनि निर्णय लिन सक्छन्। उनी पपुलर हुनका लागि आफ्नो अडान र नीतिमा सम्झौता गर्दैनन् र कसैले पनि दबावका माध्यमले उनलाई निर्णय लिनबाट रोक्न सक्दैन। यसको ताजा उदाहरण हो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा उनले लिएको अडान। उनले यसलाई जेनजी आन्दोलनको मान्यता दिएका छैनन्, बरु यसलाई उनले देश र उनको पार्टी विरुद्ध भएको ठूलो षड्यन्त्रका रूपमा व्याख्या गरिरहेका छन्। काङ्ग्रेस र माओवादीले त्यसलाई आन्दोलनको मान्यता दिई त्यसको अपनत्व समेत लिइसकेका छन्, तर ओली आफ्नो अडानबाट विचलित छैनन्। यति बेला उनी आफ्नो अडानमा एक्लो बृहस्पति छन्। उनी आफ्नो पोजिसनमा अडिग छन्। उनी चुनाव हार्न तयार छन्, तर जेनजी आन्दोलनको बारेमा आफ्नो पोजिसन परिवर्तन गर्ने पक्षमा छैनन्। विशेषतः पछिल्लो पटक गिरिजाप्रसाद कोइरालापछि उनी आफ्नो अडानमा दृढ रहने पहिचान बनाएका नेता हुन्। राष्ट्रवादी नेताको छवि। 2072 सालमा पार्टी अध्यक्ष र त्यस लगत्तै प्रधानमन्त्री बनेपछि ओलीले जबरजस्त रूपमा राष्ट्रवादी नेताको छवि बनाएका छन्। 2072 सालमा पहिलो पटक प्रधानमन्त्री हुँदा भारतले नाकाबन्दी लगाइरहेको थियो। उनले प्रधानमन्त्रीको रूपमा भारतले लगाएको नाकाबन्दीको चर्को विरोध गरे। अन्य राजनीतिक दल विशेषतः नेपाली काङ्ग्रेस र माओवादीले नाकाबन्दीको बारेमा एकदमै ढुलमुले अडान लिइरहेका थिए, तर ओली दृढ रूपमा नाकाबन्दीको विपक्षमा उभिए, जसले उनको राष्ट्रवादी छवि बनाउन सहयोग गर्यो। नाकाबन्दीकै बीचमा उनलाई भारतले औपचारिक भ्रमणमा बोलायो, तर उनले नाकाबन्दी अन्त नहुँदासम्म भारत भ्रमणमा नजाने निर्णय लिए, जुन कुरा नेपालका लागि तत्कालीन भारतीय राजदूत रञ्जित रेले आफ्नो पुस्तकमा समेत उल्लेख गरेका छन्। त्यसपछि उनले चीनसँग गरेको पारवहन सम्झौता र नयाँ नक्साले उनको राष्ट्रवादी छविलाई थप सुदृढ बनायो। पछिल्लो पटक जेनजी आन्दोलन हुनुभन्दा एक हप्ता पहिले उनी एससीओ बैठकमा सहभागी भए, जहाँ उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटघाट गरे। उनी जापान विरुद्ध चीनले आयोजना गरेको सैन्य परेडमा समेत सहभागी भए। विशेषतः प्रधानमन्त्री भएपछि उनले कुनै पनि देश भूगोल, जनसङ्ख्या र अर्थतन्त्रको हिसाबले सानो ठुलो भए पनि सबै मुलुकको समान हैसियत हुने भन्दै सार्वभौमिक समानताको आधारमा सम्बन्धलाई अगाडि बढाए।
उसो त उनलाई नेपालको वैदेशिक सम्बन्ध बिगारेको आरोप समेत लाग्ने गरेको छ। पूर्वाधार विकासको भोक। ओलीको अर्को विशेषता हो उनमा विकासको तीव्र भोक छ। पहिलो पटक 2072 सालमा प्रधानमन्त्री हुँदा होस् वा पछिल्लो पटक शक्तिशाली कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हुँदा होस्, उनले पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखे। त्यसका लागि केही पहल पनि लिए, तर विविध कारणले उनको सरकार धेरै टिक्न सकेन। पूर्वाधार मात्र होइन, उनले शिक्षा र स्वास्थ्य क्षेत्रमा समेत केही नयाँ परियोजना अगाडि सारे, जस्तो उनकै कार्यकालमा सामाजिक सुरक्षा कार्यक्रम र स्वास्थ्य बीमा कार्यक्रम लागू भयो। विकास र पूर्वाधारको भोको भए पनि आफ्नै पार्टीभित्रको विवाद मिलाउन नसक्दा उनले पाएको ऐतिहासिक अवसर गुम्यो। उनको अर्को कमजोरी चाहिँ उनले आर्थिक हिसाबले असम्भव र अव्यवहारिक विकास आयोजनाको सपना देखाए, जुन पुरा हुन सकेन र आज उनलाई हावादारी योजना अगाडि सारेको आरोप लागिरहेको छ।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई।
राजकाजको लामो अनुभव। ओली एक अनुभवी नेता हुन्। उनी पञ्चायतकालदेखि नै राजनीतिमा सक्रिय छन्। पञ्चायतकालमा नै उनी 14 वर्ष जेल बसे। खुला राजनीतिमा आएपछि 2046 सालदेखि नै ओली निरन्तर रूपमा पार्टीमा सक्रिय भए। यति मात्र होइन, उनले विभिन्न सरकारमा परराष्ट्र, गृह लगायतका महत्त्वपूर्ण मन्त्रालय पनि सम्हाले। त्यसैले उनीसँग पार्टी र सरकार दुवैको लामो अनुभव छ। पछिल्लो दशक त उनी 3 पटक प्रधानमन्त्री नै भइसकेका छन् भने तेस्रो कार्यकालका लागि पार्टी अध्यक्ष बनेका छन्। त्यसैले उनीसँग पार्टी सञ्चालन र राजकाजको निकै गहन अनुभव छ। अतिवादी राजनीति विरुद्ध लड्न सक्ने नेता केपी शर्मा ओली लामो समयदेखि अतिवादको विरुद्धमा एक्लै लडिरहेका नेता हुन्। यसका केही उदाहरण म बुँदागत रूपमा प्रस्तुत गर्न गइरहेको छु। पहिलो, माओवादी शान्ति प्रक्रियामा आइसकेपछि पहिलो संविधान सभा निर्वाचनको तयारी रहँदै गर्दा देशव्यापी रूपमा माओवादीको धाक, धम्की, डर, त्रास थियो। त्यति बेला एमालेको वरिष्ठ नेताको हैसियतमा ओली नै त्यस्ता नेता थिए जसले माओवादीको अतिवादको चर्को स्वरले विरोध गरे। पछि नेपालमा जातीय सङ्घीयताको माग निकै तीव्र भयो। अन्य नेता त्यसको विरुद्धमा उभिन सकेनन्। ओली नै त्यसको विरुद्धमा कडा रूपमा प्रस्तुत भए। संविधान निर्माणको समयमा एक मधेस एक प्रदेशको माग निकै थियो। काङ्ग्रेस र माओवादी लगायतका नेता मौन थिए, तर उनले त्यसको बलियो प्रतिवाद गरे। पछिल्लो पटक राजावादी आन्दोलनको कडा आलोचक पनि ओली नै थिए। निष्कर्षमा यति धेरै सबल पक्ष हुँदाहुँदै पनि ओलीका केही कमजोरी छन्, जसले गर्दा उनले ऐतिहासिक रूपमा पाएका जिम्मेवारी समेत गुमाएका छन्। एमाले र माओवादी एकतापछि बनेको नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टीको शक्तिशाली अध्यक्ष एवं 2/3 बहुमत प्राप्त सरकारको नेतृत्व गरेका ओलीले त्यो एकतालाई बचाउन सकेनन्, जसले गर्दा लामो समय सत्ता सञ्चालन गर्ने अवसरबाट उनी वञ्चित हुन पुगे। विशेषतः पार्टी अध्यक्ष बनेपछि उनले पार्टीमा एकलौटी प्रभाव जमाउने धृष्टता गरे, जसले गर्दा पार्टी विभाजन मात्र भएन, धेरै पुराना र वरिष्ठ नेताहरूले समेत पार्टी छोड्न बाध्य हुनु पर्यो। उच्च राजनीतिक उचाइ भए पनि कुनै विषयमा पर्याप्त तयारी नगरी र आफ्नो ज्ञान नभएका क्षेत्रमा जथाभावी बोल्ने बानीले उनको सार्वजनिक इमेजमा ठूलो धक्का लागेको छ। यति बेला उनी इतिहासकै सर्वाधिक कठिन मोडमा छन्। एकातिर उनीमाथि आफै चुनाव जित्ने ठूलो चुनौती बाँकी छ भने अर्कोतिर पार्टीको साख जोगाइराख्ने चुनौती छ। हवस् त, धन्यवाद। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला।